आऊ
है। अब आज यहाँ उहाँहरू आउनु भएको छ र नमस्ते तपाईँहरूलाई।
आऊ, गाडी जानुपर्छ, आऊ।
नमस्ते,
कहाँदेखि भन्नुभयो?
हामी सुम्बुक
सुम्बुकबाट, सिक्किम सुम्बुकबाट।
सिक्किम
यता तपाईँको?
बाबा आमा, यता भाइ भाउजू दादा भदै नानी छोरा।
हजुर, यता भयो। ए यहाँ नानी, सानो नानी।
खोइ भान्जा यस गरेको खोइ हो अन्त।
ल खै
हेलो गर न छिटो।
के छ त अन्त आजको भन्नुपर्ने हाम्रो दर्शकलाई?
एकदमै दामी तपाईँकोबाट होइन, तपाईँको एउटा इनोभेटिभ आइडियालाई हेरेर हामीले सधैँ फलो गरिरहन्थ्यौँ होइन, तपाईँको कस्तो रहेछ त भनेर।
हजुर,
आज विकेन्ड भनौँ न है, विकेन्ड अब यसो छुट्टीमा, स्कुल पनि छुट्टी छ नानीहरूको, हाम्रो पनि भयो, त्यसले गर्दाखेरि चाहिँ यसो के कस्तो रहेछ यसो तपाईँहरूलाई प्रोत्साहन दिनुको लागि भन्नु पऱ्यो है।
एकदमै धन्यवाद है। आज अलिकति फ्री पनि छ हामी हो, र अहिले एकछिनबाट फेरि बढ्नु सकिहाल्छ, यहाँ त बढ्ने घट्ने त एकैछिनमा अब हो।
फ्री हो। हजुर,
ल यता हजुरकोबाट?
अब यहाँ चाहिँ यति रमाइलो लाग्यो है हामीलाई। अब तपाईँहरू पनि हेर्नुहुनेहरू दर्शकहरू कहाँबाट हेर्नुहुँदैछ है, यहाँ तपाईँहरू पनि इन्जोय गर्नु आउनु सक्नुहुन्छ। यहाँ चाहिँ सब अर्ग्यानिक मात्रै रहेछ है, हामीले चाहेको जति चाहिँ सबै एभाइलेबलै छ भनौँ।
हजुर, एकदमै धन्यवाद है। अनि यहाँ हाम्रो बाबाले चाहिँ भन्नुहुँदै थियो काँटा र खुकुरी मन पर्यो भनेर। के गर्नुहुन्छ बाबा?
होइन,
आँट नगर्ने भयो?
किनभने होस् होस्,
अहिले हेरेर हामी अहिले हेर्छौँ कि।
होस्, अब अहिले भोलि मकै अदुवा खन्ने बेलामा अरूकोमा काँटा ल्याउ ल्याउ भन्नु त अप्ठ्यारो।
खुकुरी राम्रो अहिले भाइले देखाएको थियो कि
कुन चाहिँ हेर्नुभयो? ल आउनुहोस्, यहाँ आउनुहोस् न, म देखाउँछु।
चिरुपाते होइन, दाम मात्रै भन्नुहोस् न।
होइन आउनुहोस् न, म तपाईँलाई चिजै देखाउँछु। ल ल आउनुहोस् न एकछिन। ल उहाँहरूलाई चाहिँ खुकुरी र काँटा चाहियो।
होइन होइन,
अब यहाँ आउनुहोस्, बडा आउनुहोस् यहाँ।
मनपर्छ नि, के गर्नु अब गोलीमा छैन।
ल म यो फर्सी पुगेछ, लगेर कुखुरालाई फ्याँकिदेऊ माथि। यहीँ रब्रोले चाहिँ के राखेको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, ए
सब पहिला पहिलाकोहरू सबै यहाँ पाइँदो रहेछ है।
यो एकदमै अब हाम्रो नेपाली रीतिरिवाज
कुन चाहिँ यो सिरुपाते हेर्नुभयो कि अर्को बुझुने?
सिरुपाती नै हेर्नु भएको थियो अघि हजुर।
सिरुपातेमा यसमा होइन, मैले यसमा हो क्या हौ?
त्यो त हो त सिरुपाते।
होइन, यो होइन, होइन, अर्कोमा सानोमा छ।
यो सानो
होइन होइन, अर्को अर्को काठकै छ हो त्यो होला।
हेर्नुहोस् बडा कुखुरा चाहिँ अचानकमा 3 खेप 4 खेपमा पनि नछिनिने खुकुरी नराख्नु है घरमा।
होइन होइन, खुकुरी छ मेरोमा छ कि दामी दामी छ, त्यो हेर्दाखेरि मन पर्यो मलाई।
ज्वाइँ चेलाहरू आउँछ, ज्वाइँ चेलाहरू आउँछ हो। अनि ज्वाइँ चेला आउँदा त भाले त एकै खेपमा काट्नु पर्यो त च्वाट्टै। यो
यो हो क्या हो? यही हो,
कति छ यसको चाहिँ?
1200 मात्रै हो, 1200 मात्रै।
1200।
काँटा 500
यहाँ चाहिँ हेर्नुहोस् है, मादलहरू पनि रहेछ है, बजाउनु यहाँ तपाईँहरू सक्नुहुन्छ।
एकदम। यो तपाईँको अहिले अदुवा खन्ने बेलामा माथिल्लो घरबाट ल्याउ ल्याउ काँटा भन्यो, किन अर्काको गाली वचन सुन्नु?
यहाँ हेर्नुहोस्, यो होइन काँटा होइन, काँटा म मेरै गाउँमा अब कारीगर छ हो, मैले अर्डर गरेको छु।
कारिगर छ कति?
यो काँटा फुस्क्यो भने पनि उसले अब त्यो उ गर्छ, उसकोमा एकदमै राम्रो काँटा पाउँछ।
म वेल्डिङ गरिदिन्छु, फुक्ले पनि ल्याएर आउनुहोस्।
होइन अब यहाँ यत्रो टाढा आउनु भाडा लाग्यो, काँटा होस्।
तपाईँकोमा छ खुकुरी?
अब पुई अब
मेरो छ नि,
अब यस्तो छ,
मेरो त अब छोरी हो
एउटै घर हो।
एउटै घरमा बस्छ कि अन्त बिहा भएर गएको होइन त?
होइन, मेरै घरमा छ नि उता।
होइन, बिहा भए पनि अब ड्युटी त मेरै पो स्कुल बिडिओमा गर्छ नि त।
यो राख्नु एउटा यी यसो, यी यो चाहिँ घरमा राख्ने सानोबाट छरितो छ त्यो।
त्यो चाहिँ
फेरि खुकुरी त हुनुपर्छ त,
के गर्नु हामी लेडिज पार्टीलाई
तपाईँले यो
कहाँ हुनुपर्छ घरमा एक एकवटा।
सुन्नुहोस् त, कहाँबाट ल्याउनु भएको यो, कहाँको
त जरुरत छैन नि।
यो त यही गाउँमा हो, दामी छ
कामीले?
अब आयौँ हामीले मजाले इन्जोय पनि गऱ्यौँ है तपाईँको जग्गामा आएर।
बडा एकदमै। यो के भन्नुहोस् त, काँचो फलामको हो। तपाईँको कम्ती उदाउँदा पनि धार आउँछ। हामी यही चलाउँदैछौँ यहाँ। राख्नु है खुकुरी तपाईँ। कोही बेला कहीँ जानुपर्छ, गाउँ समाजमा केही पर्छ, दापसँगै फेरि।
होइन
अहिले त तपाईँको खुकुरीको मात्रै 1200 भन्छ, दापको अलगै माग्छ 500-600 रुपियाँ। दापसँगै हो यो। आएको बेलामा लगिराख्नुहोस्।
हो त ल, छोराले ल्याइरहेको त हो, म सोधिहेर्छु, अब पैसा छैन मेरोमा, त्यति राख्नुहोस् त पैसासम्म।
ल ल हुन्छ हुन्छ बडा हुन्छ।
म चाहिँ यहाँ यसो हाम्रो गोर्खे जातिहरू आउँछ कि कोही बेला यसो खोज्छ नि त, छैन भाइ पाउँदैन यतातिर भन्छ।
हजुर
अन्त मेरो पालो ठक्क राखिदिएको, थपक्क दिइहाल्ने।
ठिकै ठिकै।
मेरोमा त थुप्रो छ, यी तिन थुप्रो छ। काँटा हँसिया पर्दैन।
होसियार त छ आफै।
गाई बस्तु पाल्नुहुन्छ?
म तपाईँलाई अहिले म यहाँ भाइ छेत्री भाइलाई मैले चिनाजाना गरेँ, ऊ पनि छेत्री हो, म पनि छेत्री हो। म यस्तै डिपार्टमा काम गर्छु, म मान्छे हो। हो। अन्त मैले वाल जोडेको देखेँ, अब
वाल कस्तो लगाएको छ त उहाँहरूले? यो वालमा केही गडबडी छ कि?
पटक्कै छैन। यसमा हामीले यस्तो हेर्छौँ, अब यो यस्तो हुन्छ यो। अब यस्तोमा चाहिँ नि यहाँ माथि उसले यो ठिक्कै गरेको छ। यो माथि चाहिँ के गर्नुपर्छ भनेदेखि अब यसलाई बुहार काट्नुपर्छ, बुहार भन्छ, बुहार काट्नुपर्छ, टक टक गरेको छ। यो त बुहार भयो नि त। यहाँ माथिबाट अर्को फ्ल्याट राखिदियो हो, यहाँ माथिबाट अर्को फ्ल्याट राख्नुपर्छ, टक्कै गरेको छ, राम्रो गरेको मैले। अन्त मैले एउटा तपाईँलाई एउटा आइडिया दिन्छु।
हजुर
यो उकालो जाने सिँढी रहेछ हो, यो वाल पक्का गरेर मात्रै त्यहाँबाट यहाँ यो स्टेप आइपुगेपछि सिँढी काट्नुहोस् हो, यो वाल सकोस् हो।
हजुर
अब त्यसको लेभलमा आएपछि चाहिँ यहाँबाट चाहिँ सिँढीको भाग राख्दै निकाल्नु पऱ्यो। यहाँ सुमीको यो एउटा उ रहेछ, मैले हेरेँ हो, यसो यहाँबाट हेर्दै मैले विचार गरेर मैले तपाईँलाई भनिदिएको।
हजुर
अब नराम्रो काम गरेको भएदेखि त अब भन्थेँ हो, एकदमै राम्रो छ। उताको वाल पनि हेरेँ मैले, एकदमै ठिक छ।
ठिकै छ, गडबड पक्रेन।
छैन छैन, मेरोबाट चाहिँ छैन। म यत्रो वर्ष 75देखि काम गरेको म यो डिपार्टमेन्टमा, पिडब्लुमा। म अहिले मेरो गाउँकै छेउमा काम छ, मेरो वालको काम हुँदैछ हो, सरदारको काम प्लम हुँदैछ, भित्तामा यस्तै पहिरो गएर।
तपाईँ हेर्नु मात्रै।
हेर्नु मात्रै, मेरो ड्युटी त्यति नै हो। अन्त त्यहाँ अब त्यो तिनीहरूलाई काम लगाइराख्यो हो, अन्त केही अब गडबडी गऱ्यो भने चाहिँ अब हुँदैन, सरदारहरू अब आउँदैन कोही बेला, अब सरदारले यस्तो उस्तो भनेर दिन्छ। अन्त म त त्यति मात्रै हो। अब मैले एकदम ठिक लाग्यो यो।
यता यता जात भाइलाई केही आइडिया दिइराख्नुहुन्छ कि?
होइन छैन छैन, मेरोबाट छैन, एकदम ठिक रहेछ, एकदम ठिक, राम्रो देखेँ नि मैले।
ठिक छ। लो बढी खुकुरी मन परायो त।
बढीकोमा अहिले पैसा नपसेर डिपार्टमेन्टबाट हो नि, सबै हामी कामै गर्छौँ नि, जबै छ
ए हो,
अन्त 3-4 महिना भइसक्यो।
नि,
ए हो, पैसा नआएको के भएर त्यस्तो भयो?
हजुर। खोइ के अब त्यो के भएर चाहिँ अब उयो रहेछ।
के गडबडी बढी डोको पनि राख्नु भएको रहेछ बेच्नु।
बस्तीमा चाहिने चाहिँ सबै पाउँछ यहाँबाट, गोर्खेहरूले चलाउने चाहिँ।
होइन होइन, ठिकै हो। मैले अघि आउने बित्तिकै माथि हेरेँ नि कोटर, कोटर हेर्दै मलाई थाहा पाएँ हो यस्तो हो।
हेर्नुभयो?
बहिनी कता गयो?
मकैको चिउरा र मकैको चामल, कोदो, फापरको चिउरा लग्यौँ हामीले हो।
खोइ बहिनी?
अब त्यस्तोहरू सबै पाउँदो रहेछ। अब एउटा रीतिरिवाज राम्रो गर्नुभयो है।
हजुर,
हाम्रो अब उहिलेको रीतिरिवाजमा अब ओखली झातो, अहिले झातोहरू हाम्रो घरमा झातो छैन, मकै बाबा झातो हुन्थ्यो, ऊ घर भित्तामा कहाँनिर थन्काइरहेको छ
झ्यातो उहिले त्यही झ्यातोले पालेको
पालेको। ढिकी थियो, ढिकीको अब मुर्का छैन, ढिकी छैन, ओखल चाहिँ ढुङ्गाको ओखल थियो पहिला हाम्रैमा, ढुङ्गाको ओखल कहाँ पुग्यो पुग्यो, अब त्यो अहिले कुन चाहिँले दिगोमा हालिदियो कि त्यस्तो हुन्छ। त्यस्तो रीतिरिवाजमा राखिरहेको हुनुपर्ने रहेछ हौ। तपाईँकोमा यो सामानहरू हेरेँ मैले कि, मैले अहिले तपाईँलाई मात्रै भनेको, अब ओखली मुस्ली, गोरुको अब जुवा होइन, हलो कोदालो सबै हुनाले गर्दा उयो हामीले पहिलाको रीतिरिवाज सम्झियोस् होइन, आओस् रीतिरिवाज सम्झेर हामी यस्तो प्रकारले चलेको रहेछौँ, यो खाएर हुर्केको रहेछौँ, लालटिन बालेर हुर्केको, अहिले बिजुली बत्ती बिना हुँदैन भनेर एउटा सम्झियोस् न मान्छेले होइन।
राख्नुपर्छ नि। हजुर हजुर,
यस्तो सिरुको ठानामा हुर्केको, अहिले बिल्डिङ र च्यादर लाएर होइन, एकदम ठिक लाग्यो मलाई। यो गुन्द्री छ
गुन्द्रिम छ, खसेला यो पिरा छ, यसलाई के पिरा भनिन्छ?
के के भन्छौ हाम्रोमा त, हाम्रो पहिला यहाँ बुन्थ्यो नि गुन्द्री पिरा के भन्छौ भन्थ्यो नि। यो त चल्छ त, गाडीतिर पनि ओछ्याउँछ,
अहिले नपाउँदो रहेछ।
नपाउँदैन। अब उहिले अब यही गुन्द्रीमा सुतेर उरुस पढेर टकटकाएर गर्थ्यो गरेको हो। अन्त के भन्नु, तपाईँको घर चाहिँ खास कहाँनिर छ?
यहीँ हो बडा, उहीँ मुनि हो।
ए हो, यो जमिन सबै तपाईँको हो?
हजुर।
ठिक पार्नुभयो तपाईँले, राम्रो सोच्नुभयो।
अब दिनदिनै मान्छेले बिल्डिङ बनाउँछ, यो चिजहरू बिर्सिँदै जान्छ। अन्त यसो आएर हेरोस् भनेको।
हेरोस् हेरोस्, यहाँ अब सुन्यौँ हामीले हो। अन्त अस्ति त्यो भाइ जो ड्राइभर भाइ अब मेरै भतिजो हो, उनीहरू पनि आएको रहेछ। अन्त हामी दार्जिलिङ जाने प्लान थियो हो, अन्त नगएर अहिले त्यहाँ जाउँ न हौ भनेर त्यसलाई भनेको, त्यो नाम्ची जाने मान्छे अर्कालाई नाम्ची दिएर आएको नि त, त्यस्तो भएर नि त हो। यस्तो ठिकै छ,
हुन्छ, आउँदै गर्नुहोस् है।
हुन्छ।
ल, आज उहाँहरूले पनि एकदमै खुसी भयो उहाँ बडा है। यो एकछिन बसिने केरा तास्नु लगाउन हौ केटाहरूलाई। यो केरा पकाउनु पर्छ बन्टी, केरा पकाउनु पर्छ। लु लु लु, खुसी भयो त अन्त बडा त उहिलेको याद आयो भन्दैछ यो सबै देखेर चाहिँ।
उहिलेको मान्छेले त चिन्छ नि चिजहरू।
उहिलेको रित्यो र अन्त
अझै कतिवटा सामान जोड्नु पर्ने छ यहाँ
अब तपाईँले ठिक गर्नुभयो। धाँधो छ हाम्रोमा हो, कहाँ लडिरहेको छौ, ढिकी थियो ओकोल ओकोल कहाँ फ्याँकिदियो होइन,
उहिलेको।
उहिलेको ढुङ्गाको ओखल बाजेहरूको पालोमा।
अन्त
अब त्यो अहिले गन्ती छैन।
त्यो कहाँ पाउँछ, कसले बनाउनु सक्छ अब?
ऊ भाइहरूकोमा थियो है,
ढुङ्गाको त बनाउनु सक्दैन अब।
अब उहिले बाजेको पालोमा
कसरी बनायो होला त्यति बेला?
त्यही त छक्क पर्नु,
मिसिन थिएन त, हातैले।
हातैले खोपेर।
अन्त
अब ऊ माथि जानु न।
त्यति बेलाको मान्छे चाहिँ तगडै हो नि त।
हजुर।
दाँतमा यो पसेर
यो झ्यातोहरू कसरी बनायो होला?
हजुर,
यो झ्यातो ओखलीहरू कसरी बनायो होला?
त्यो ओखली त अहिले त हेरौँ है, यहाँ सुन्नुहोस्, चुदारले खोपेर बनाउँछ। यो चाहिँ चुदारले खोपेको होइन नि, यो चाहिँ अब अलिअलि खोप्यो ओऱ्यो, आगो लगायो, सल्कायो गरेको ओखली हो। म अलग्गै दिन्छु नि,
ढुङ्गा कसरी काट्यो होला त्यति बेला?
कसरी काट्यो काट्यो छक्क पर्नु।
छिनो र हम्बर मार्तलले अचम्मैको बनाएको छ नि, दिमाग नभएको होइन नि त।
चुवा छ, हलो छ त्यहाँनिर। मैले हेरेँ नि, ओके हेऱ्यो भने मलाई सोधेको नि।
ए
ल ल, अब आज चाहिँ कहाँ जानुहुन्छ यहाँबाट तपाईँहरू?
अब हामी एकछिन मली निस्केर त्यहाँबाट चाहिँ सिधै घर।
ए घुम्दै घुम्दै आज तर ठिकै छ, अलिक शीतल पनि भयो।
हजुर, आजको वेदर एकदम।
सधैँ साह्रो गरम हुने यहाँ फेरि।
हजुर
आउने इच्छा छ अस्तिदेखि कि, तर अब हामी चाहिँ साथी साथी आउँ भनेको, तर भरे लास्टमा चाहिँ फ्यामिलीसँग भयो।
ऊ के गर्छ यो केटाले? गाडी कुदाउनु पनि बिस्तारै कुदाउँदैन फेरि। हुन्छ, भेट्दै गरौँ है।
हजुर, भेट्दै गरौँ फेरि नेक्स्ट टाइम फेरि भेट्ने मौका पाऊँ है।
तपाईँहरूलाई धन्यवाद। त्यहाँ डिलमा उभिँदो रहेछ भन्नुहोस् है।
ल, तपाईँको इनोभेटिभ आइडियालाई हामी रियली अब यो युथहरू चाहिँ इन्सपायर भइरहेको छ, इभन हामी पनि अब इन्सपायर भयो भने यसो
धन्यवाद, एकदमै धन्यवाद।
तपाईँको यो वालले पो खतम पार्यो है। यो सकेपछि अब त्यहाँबाट चाहिँ तपाईँले त्यो
बनिहाल्छ अब,
यताबाट पनि जाने जग्गा छ।
माथि
छ त उहाँ वालबाट
उयो पनि छ, लेङ्गी पिङहरू राख्नु भएको रहेछ, राम्रै हो नि।
अझै बनिँदैछ बडा।
हजुर हजुर
अब यो भत्किएकोमा अझ राम्रै बनाउँछु।
हजुर,
आउने दिनहरूमा फेरि आउँला।
हुन्छ है,
यसपछि हामी चाहिँ साथीहरूसँग आउने मन छ कि।
हजुर आउनुहोस् न। यो अँगान क्लियर पनि हुन्छ नि, अझै राम्रो बनाउँदैछु हो।
हजुर, अझ
हुन्छ
इनोभेटिभ गर्दै लानुहोस् कि आइडियाहरू।
हजुर।
तपाईँकोमा त आइडिया छ, अब लट्स अफ आइडिया कि तपाईँको एकदमै आइडिया। मैले भने तपाईँले स्टार्ट गर्नुभएकोदेखि चाहिँ मैले एकदम फलोअप गरिरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जानु पनि अब ड्युटी होइन, अहिले चाहिँ अब यो समर ब्रेक भइरहेको छ र चाहिँ छुट्टी छ, अब एक हप्ता भनौँ स्कुल हो, त्यसले गर्दाखेरि चाहिँ
हुन्छ, पछि भेटौँ न, पछि फेरि आउनुहोस् है बडा,
हुन्छ।
हुन्छ, आउँछु।
यो सबै बनिसकेर।
हजुर।
म त थाहा छैन, अहिले बिहान पो यिनीहरूले भन्दा पो जाउँ हो भनेर भने कि म त ड्युटी जाने बेला भएको,
बाबाहरूलाई चाहिँ थाहा हुँदैन, यो फोन चलाउनुहुन्न त्यस्तो कि फलोअपहरू।
हो नि हो नि हो नि विषय।
अन्त ल नि त भनेर हिँडेको। अब कहाँ जानु जानु पेसोक भन्यो, पेसोक भन्दा त मेरो ससुराली पेसोक हो, त्यो लप्चू हो। ए के जानु माथि अहिले पेसोक नयाँ बस्तीबाट उकालो निकालेको छ माथि उसमा जाने, त्यहाँतिर चाहिँ यसो मनोरञ्जन गर्ने पिकनिक सिकनिक खाने ठाउँहरू मजाको छ पेसोकको त्यो माथि डाँडामा नि, त्यतातिर हो कि भनेर भनेर यहाँ पो रहेछ।
यता आउनुभएको तपाईँ पहिला?
आएको थिइनँ, ऊ ड्राइभर चाहिँ आएको रहेछ हिजो अस्ति।
आएको। उहाँ दुईचोटि भयो, उहाँ चाहिँ दुईचोटि भयो।
हजुर अँ दुईचोटि हो।
यो घरको भ्यालु चाहिँ हामीलाई भन्दा चाहिँ उहाँहरूलाई थाहा छ, यो घर चाहिँ के हो भनेर।
अँ के हो भन्ने हामीलाई थाहा छ। अँ थाहा छैन।
अहिलेकोलाई थाहा छैन।
अब यहाँ मकैको जुत्ता हेरेँ मैले, त्यहाँ तपाईँको सामानहरू हेरेँ, दाँतो कोदालो,
70 पुग्न आँट्नु भयो कि अझै पनि पिडब्लुमा, तर एज अ सुपरभाइजर काम गर्नुहुन्थ्यो कि, अन्त आइडिया चाहिँ छ उहाँलाई।
हलो जुवा हो, हल्लुडो झुन्डै राखेको छ। यो यस्तो त पहिला पुर्खामा हाम्रो बाजे बाजे बोजूहरूले त्यसो गर्थ्यो नि त। अब एउटा कुरा है, डङ्गै घाँस बोकेर आयो, भिजेर लोप्पा भएर डङ्गै घाँसको बारी लडायो, गानो भयो भने अहिले ग्यास्ट्रिक भन्छ। सुन्नुहोस् है, अब उनीहरूले के खान्थ्यो भनेदेखि टिम्बुर हो, टिम्बुर पिसेर कुटेर राखिरहेको हुन्थ्यो, टिम्बुर सट्टै हालेर खायो, त्यो गानो गोला ठिक भइहाल्यो हो।
ठिक भइहाल्ने,
अब अहिले त के गर्नु, अब ग्यास्ट्रिक भन्यो, हस्पिटल गएको, ग्यास्ट्रिकको दबाई खायो,
इन्जेक्सन हानिदिन्छ।
त्यस्तै अब अल्सर भयो, ग्यास्ट्रिक अल्सर भन्यो, हस्पिटल कुदायो, त्यस्तो खालको छ नि त जमाना। अब पहिला त अब ढेँडो खायो हो, अन्त ढेँडो त अब हामीले पनि अलिअलि खाएको, अहिले त अन्त मकै भए पो ढेँडो खाएको। ओह्रालो पनि जान्दैन, हाम्रै बुहारीहरूले जान्दैन, हाम्रै बुढियाले जान्दैन ढेँडो
ढेँडो खाएको मान्छे तगडा नि,
तगडा नि अन्त त्यो
र त 100 वर्ष बाँचेको त। गोरु जोत्यो, ढेँडो खायो, जाँड खायो, रम थिएन, रक्सी थिएन नि त।
हो नि थिएन। रक्सी खायो भने कोही कोही बेला कहाँ कहाँ पाउँथ्यो।
बेसी चाहिँ जाँडै हो। ल हुन्छ, फेरि भेटौँ।
हुन्छ, thank you तपाईँलाई
हुन्छ।
हस् हुन्छ।
है।